त्यो किताबको नाम हो रुवाउने माछा। यसको लेखन छ खगेन्द्र श्रेष्ठ र प्रकाशक अर्ली चाइल्ड एजुकेसन फुल। अब म यस किताबको बारेमा भन्न गइरहेको छु। दसैँ र तिहारको छुट्टी आएकाले महेश, देवी, दिदी र दाइ विक्रम खुसी थिए। गृह कार्य गर्ने, स्कुल जाने, स्कुलको ड्रेसमा आराम लाउने, अरू कुनै काम थिएन। खेल्ने, खाने र घरको काम पनि अलिअलि गर्ने। साँझ बुबा चाँडै आउनुभयो। महेशले सोध्यो, बुबा आज तपाईँ चाँडै आउनुभएको छ नि? बुबाले भन्नुभयो, हो नि बाबु। बुबाले भन्नुभयो, खाना खाएर केही कुराकानी गरौँ है। सबैजनाले हुन्छ बुबा भन्नुभयो र खाना खाएर बुबाले भन्नुभयो, भोलि सफाइ गर्ने कार्यक्रम गरिन्छ नि छ नि। सबैजना छलफल छुट्टिए। भोलि बिहान खाजा खाएर कसले के गर्ने भनेर छलफल भयो र सबैजना छुट्टिए। विक्रमले कुच्चो बनाउने थियो र महेश र बुबा वरपरको झारहरू उखाल्ने थियो र देवीले सबै झारहरू पुस्दै थियो। भले शिवा धेरै झारहरू उम्रिएका थिए र झार तान्न कठिन नभएकाले बुबाले कोदालोले तान्नुभयो, झार उखाल्नुभयो र महेशले झारहरू सोर्न थाल्यो र अचम्मको महेश आफै सर्प भनेर तर्सिएको थियो र बुबा कोदालो तल राखेर हेर्नुभयो त माटोभित्र थिए गरौला। बुबाले हाँस्दै भन्नुभयो, ए बाबु त्यो त गरौला पो हो, माटोभित्र थिए र झार तान्दा काटिएको होला नि। महेश चुपचापले हेरिरह्यो र झार सोर्न थाल्यो। बुबाले विक्रमलाई डसनाहरू सुकाउनु पर्छ है, सुकाउन थाल्यो र सबै डसना र लुगा लिएर खोलामा लगेर बुबाले बाटामा साबुन पानी राख्नुभयो र लुगा राख्नुभयो र महेशलाई उभ्याइदिनु भयो। महेशलाई त्यो काम रमाइलो लाग्यो र उनले त्यो काम रमाइलो गर्यो। बुबाले लुगा र डसना घाममा पखालेर घाममा सुकाउनु भयो र खोलामा विक्रमले जालहरू ठिक पार्यो र उनीहरू खोलामा माछा मार्न गए। त्यहाँको माछा धेरै मिठो हुन्थ्यो र स्वादिलो हुन्थ्यो। उनीहरू त्यही माछा मार्न गए र उनीहरूले छेउछेउमा माछा मार्न थाल्यो र महेशले माछाहरू बाटामा हान्न थाल्यो। महेश रुन थाल्यो र बुबाले भन्नुभयो, बाबु उता महेश रोइरहेको छ नि, हेर्न त भए। बुबा महेश घाटा जानुभयो र भुइँमा एउटा खरानी माछा हिलोमा लटपटिरहेको देख्यो र त्यही बुबाले भन्नुभयो, हो नि, यही माछाले पो टोकेको रहेछ महेशलाई, यही हो महेशलाई रुवाउने माछा, रुवाउने माछा।
घर गएपछि महेशलाई ज्वरो आयो र बुबाले महेशलाई सिटामोल खाएर सुताइदिनु भयो र भन्नुभयो, एकछिन तिमी आराम गर है भन्नुभयो र महेश उसुक्क निदायो। बुबा, विक्रम, देवी भान्सा कोठामा खाना बनाउन गयो र खाना तयार भएपछि महेश भात जानुभयो र महेशलाई उठाउनु भयो र महेशलाई हात धुए पनि अलिअलि ज्वरो घटेको थियो। धन्यवाद।